Listen up, this is Nepal, baby.
First time हो आज, योभन्दा अगाडि आउनु भएको थिएन? And welcome back to our vlog. आज चाहिँ हामी छोटो हाम्रो नजिकैको ठाउँमा आएको छौँ, रमणीय ठाउँ। यो चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयको र बल्खुको बिचमा छ। यहाँनिर बनिरहेको चाहिँ थापाथली क्याम्पस हो। अनि थापाथली क्याम्पस त्यहाँ छ बनिरहेको यो। अनि यो चाहिँ हाम्रो माइक्रोबायोलोजी डिपार्टमेन्टहरू सबै त्यता छ। कबिर, कस्तो लागिरहेको त यो ठाउँमा आउनुभएको थियो तपाईँ?
मेरो त फर्स्ट टाइम आज हो।
फर्स्ट टाइम हो आज? योभन्दा अगाडि आउनुभएको थिएन?
यो ठाउँमा चाहिँ आएको थिएन।
ल, तपाईँलाई थाहै छैन रहेछ यो ठाउँमा नि।
ऊ त्यो बाटो चाहिँ भएर म गएको।
ल, यो चाहिँ हाम्रो टियु हो होइन।
यहाँ मेरो के हो,
अनि आज चाहिँ हामी टक्क यहाँनिर कबिर र म आएको छौँ होइन।
लेटै गइहाल्यो कि
यो चाहिँ थापाथली क्याम्पस बनिरहेको छ है त गाइज। हामी चाहिँ अहिले टक्क बसेर यहाँनिर पानी परिरहेको थियो। पानीको अब टियुमा एउटा काम परेको भएर चाहिँ काम सकेर हामी टक्क यहाँ आएको छौँ बस्नलाई। अनि यहाँ चाहिँ रमणीय दृश्यहरू तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ। हेर्नु त पुरा सब खाली हो। यहाँ आउनको लागि चाहिँ कहाँबाट आउने भन्दाखेरि हाम्रो कलङ्की भएर आउन नि सकिन्छ। कलङ्कीबाट चाहिँ लेफ्ट साइडलाई ठ्याक्कै रिङ रोडलाई नछोडिकन कलङ्कीबाट बल्खु आउने, ठ्याक्कै बिचमा चाहिँ तपाईँहरूको एउटा त्यहाँनिर गणित विज्ञान क्या कलेज क्याम्पस भन्ने छ, त्यहाँबाट उकालो लाग्दा बित्तिकै ठ्याक्कै यहाँ आइन्छ। अनि यहाँनिर भित्रै चाहिँ एउटा चिया स्टेसन छ होइन, यहाँ चियाहरू खान पाइन्छ, टक्क यहाँनिर लाएर बनाएको छ। अनि यहीँनिर चाहिँ हामीले आएर कबिर र मैले चिया खान लगाइरहेको छौँ। सबैजना आएर पढ्ने बस्ने गर्नुहुन्छ होइन। अनि हामी चाहिँ कबिर र म चाहिँ आज चाहिँ ल पानी पऱ्यो, पानी परिसकेपछि कहाँ जाने त नि, टियुबाट काम पऱ्यो भनेर आएको छौँ। यो चाहिँ सबै टियुको कलेजहरू छ है त। यो सबै खेतीहरू योग्य हुन्छ। अनि अब हामी तपाईँहरूलाई अझै देखाउँछौँ यहाँनिर कस्तो राम्रो रुखै रुखले। अब तपाईँहरू क्राउडमा काठमाडौँ सहर होइन, हेर्दामा लाग्छ रहर, यो गिद्धै गिद्धको सहर
काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला गिद्धै गिद्धको सहर।
भन्ने एउटा भनाइ छ। अब यहाँनिर चाहिँ हामीले के देख्न सकिन्छ भन्दाखेरि अब क्राउडै क्राउड, कङ्क्रिटै कङ्क्रिट बिल्डिङ भइरहेको ठाउँमा भन्दा हामी चाहिँ यो टक्क गार्डन सहितको होइन, गार्डन जसरी बनाएको एउटा रमणीय ठाउँमा बस्न पाउँदा एकदम हुन्छ नि, भित्रैदेखि खुसी लाग्छ। अनि यो चाहिँ हाम्रो भ्लगिङ धेरै पछि हो होइन, यसरी गरेको, योभन्दा अगाडि चाहिँ गरेको थिएन। धेरै पछि चाहिँ हामीले अहिले इक्जामले पनि हामीलाई गराउनु दिएन, त्यसपछि हामी अहिले फेरि निरन्तरता दिन गइरहेको छौँ। सो कबिरजीसँग नि सोधौँ न त कस्तो भइरहेको छ, let's see भइरहेको त आजभोलिको दिन। तपाईँ ह्यान्डसम ह्यान्डसम देखिराख्नु भएको छ होइन, यस्तो धेरै ह्यान्डसम। अनि यो वातावरण किन यति धेरै राम्रो देखेको थाहा छ?
त्यस्तो किन हरियो भन्नुहोस् किन
वातावरण हरियो किन थाहा छ तपाईँलाई? सुहाउनको लागि यो ब्याकग्राउन्ड चाहिँ हालेको नि त, किन भन्नु?
किन
यो फोटो, अब यो फोटो र भिडियो मैले युट्युबमा हाल्छु होइन, अब टक्क मिलेको सबै होइन, सुनमा सुगन्ध भरिएको भन्छ नि, त्यस्तै हो टक्क।
हो
तपाईँलाई अब वर वधु मिलाउनको लागि पनि एकदम चाहिने चिज हो क्या, त्यही भएर
त्यस्तो त नभन।
यो चाहिँ सबै टियुको प्राङ्गण है, यस्तो ठुलो छ होइन। अब हामी तपाईँहरूलाई पछाडि पनि देखाउन सकिन्छ, ऊ पर आउँदै। अनि भर्खर पानी बिदो भएको कारण चाहिँ यस्तो दामी आइरहेको छ। तपाईँहरूले यो परिकल्पना पनि गर्न सक्नुहुन्न। अहिले चाहिँ क्राउड पनि कम छ होइन, मान्छे पनि छैनन्, बल्ल आउँदैछन्, भित्र पस्दैछन्।
एकदम शान्त वातावरण छ अहिले चाहिँ।
हामी चाहिँ अघि नैबाट आएर चिया भनेर यहाँ आएको छौँ। अनि अब यस्तै छ, परिस्थिति अनुसार समय परिवर्तनशील छ होइन। सबैभन्दा बलियो यदि यो संसारमा केही छ भने त्यो समय हो। समयलाई बेलैमा सदुपयोग गर्न सकियो भने चाहिँ मान्छे उँभो लाग्छन् भन्छन् होइन। टाइम म्यानेजमेन्ट र स्ट्रेस म्यानेजमेन्ट मात्र भयो भने पनि मान्छे धेरै अगाडि जान्छ अरे, बुझ्नुभयो? त्यही भएर तपाईँ अनि भिडियो बनाउन साथ अनि टक्क कपाल सपाल मिलाउनको लागि उता जानै पर्दैन, बुझ्नु?
कहाँ मिलायो?
छन् भने भइहाल्छ नि है त। ल, अनि हामी अब ऊ परसम्म जान्छौँ होइन, किन भन्दाखेरि हामीलाई
यो भनेपछि यो सबै टियु चाहिँ प्राङ्गणमा पऱ्यो है।
त्यसपछि अब हामी तपाईँहरूलाई अरू पनि देखाउन गइरहेको छौँ।
ऊ यहाँ अगाडि भएको चाहिँ ऊ त्यो के हो?
त्यो टियुको कुन अफिस होला अब चाहिँ म तपाईँहरूलाई ब्याक साइडबाट देखाउँछु है त। अब हेर्नु है, सबै ऊ तपाईँहरूलाई यहाँको दृश्य देखाउँछु।
कोलाहल र प्रदूषणयुक्त माहौल पार गरेर करिब एक घण्टाका किर्तिपुरको अर्धहरित घुम्टोमा पुग्छु म। आकाश खुल्ला छ, वरपर लहरी पिपलका बढीमानका रुख छन्, तर तिनमा पात धेरै छैनन्। चिसो बतास चलिरहेको छ। त्रिभुवन विश्वविद्यालय परिसरमा मेरो पहिलो दिन।
पारीको देखेको चाहिँ टियुको सेन्ट्रल डिपार्टमेन्ट अफ, त्यहाँनिर चाहिँ हाम्रो साइन्स रिलेटेड छन्, माइक्रोबायोलोजी, बोटनी, जुलोजी अनि कम्प्युटर साइन्स, फिजिक्स, केमिस्ट्री यहाँनिर चाहिँ बनाउन बाँकी छ। त्यहाँनिर चाहिँ नयाँ भवन छ होइन, त्यसको नामै के भवन थियो भन्दाखेरि नामै कडा छ, त्यसको नामै खतरा छ होइन। अनि यहाँनिरबाट अनि खेतीपाती पनि भइरहेको छ। यहाँ आएर एकछिन त्यहाँ चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयको ग्राउन्ड छ, cricket stadium, TU cricket ground. अनि त्यहाँ फ्लड लाइटहरू पनि देखिरहेको छ। अब काठमाडौँको क्राउडबाट तपाईँहरू एकछिनको लागि रिफ्रेसमेन्टको लागि चाहिँ हामी जसरी आउन सक्नुहुन्छ यहाँनिर। यहाँ चाहिँ ठ्याक्कै टियु ग्राउन्डको बिच, टियु कलेजको युनिभर्सिटीको बिचमा छ। अनि यताबाट चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयहरू छ भने यता चाहिँ हाम्रो पछाडिपट्टि चाहिँ टियुको अरू सेन्ट्रल कलेजहरू छ। ल आउनु जाऊँ हामी अब।
स्टेडियम पनि यहीँ नजिकै रहेछ, ठ्याक्कै देखिरहेको।
स्टेडियम पनि नजिकै छ। अब यहाँबाट सबै दृश्यहरू अवलोकन गर्न सकिन्छ। फेरि अहिलेको मौसम फेरि कडा छ नि त होइन, त्यही भएर थाहा छ एउटा कुरा थाहा छ तपाईँलाई, माया मौसम र समयको भर गर्नु हुँदैन, किनभने जति बेला पनि परिवर्तनशील हुन सक्छन् क्या।
के
यसमा त तपाईँ विज्ञ त विज्ञ नै हो।
एकदम त्यस्तो विज्ञ चाहिँ छैन।
अनि यहाँनिर चाहिँ टक्क यस्तो दामी छ है त। अनि एउटा कुरा थाहा छ तपाईँलाई,
के कुरा भन्नुहोस् न,
नेपालीको सबै बानी सुध्रिँदै सुध्रिँदै गएको छ अरे होइन, तर एउटा बानी चाहिँ सुध्रेको छैन अरे। के भन्नु, प्लेन आएपछि माथि हेर्नु।
के यो चाहिँ हो, यो चाहिँ मान्छु म पनि।
ल है त, प्लेन भन्दा चाहिँ मलाई अर्को याद आयो। ल अब हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ। अनि यो तपाईँहरूलाई एकचोटि देखाइ पनि सक्यौँ होइन। अनि यो चाहिँ एकदम रमणीय, अनि एकछिनको लागि चाहिँ रिफ्रेसमेन्टको लागि एकदम रमाइलो ठाउँ छ, आएर तपाईँहरू पनि बस्न सक्नुहुन्छ। अनि अब हाम्रो भिडियो यहीँ अन्त्य गर्छौँ, यहीँ अन्त्य गर्दछौँ।
खानालाई पनि राम्रो व्यवस्थित यता।
हाम्रो भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। मन नपरेको खण्डमा चाहिँ के मन परेन, के सुधार गर्नुपर्ने छ भनिदिनु होला। Thank you for watching us. Thank you.